Best of luck, guys, best of luck. Hello, hello. Is this a Vietnam team? Okay, same, same, Cambodia. Okay, best of luck. Welcome to my YouTube channel. What do you think about this match? Who will win this match?
You know, it's this person.
Okay, this person means
Yeah. Cambodia, Chubu,
So यहाँ चाहिँ म्याच खेल्दा खेल्दै हानाहान परेको अवस्था छ है।
आफूले खाएको खानाहरू छुट्टै।
हजुर।
कोरियामा चाहिँ यो फोहोर व्यवस्थापन चाहिँ एकदमै कडाइका साथ लागिन्छ। नेपालमा चाहिँ फोहोर व्यवस्थापनले गर्दाखेरि विभिन्न सरकारहरू नै ढलेका छन्।
हजुर।
होइन, आउने प्रतिनिधिहरूलाई काम गर्न नि गाह्रो भइरहेको छ। नेपाली जनता।
हजुर। ए ल, यो चाहिँ नेपालको बेन्च भयो। नेपालको झन्डा यहाँ फरफरिरहेको छ। यहाँ चाहिँ ए टु जेड सामानहरू पाइन्छ र सस्तो, कोरियामा अलमोस्ट सबैभन्दा सस्तो सामान पाइने मार्ट नै अथवा सुपर मार्केट भन्ने कि के भन्ने, एउटा अल इन वान पसल चाहिँ दाइसो हो है। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। कोरिया क्योङ्गिदो प्रान्तको इल्चुक भन्ने टाउन नजिकै आज
전방에 과속 방지턱이 있습니다.
फुटबल म्याच हुन गइरहेको रहेछ र हाम्रो गोर्खाली इल्चुक एफसीबाट चारजना प्लेयरहरू चाहिँ टिममा समावेश हुनुभएको रहेछ र हामी गेम हेर्न जाँदैछौँ। र यता मेरो चाहिँ लुङ्गा हजुर हुनुहुन्छ, सेवारो है।
전방에 커브가 있습니다.
हजुर स्योर, हजुर धन्यवाद छ।
सो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरी साथ र सपोर्ट देखाउनु होला। हामी अन the way छौँ, लगातार जाँदैछौँ। यो अलमोस्ट यो क्षेत्र चाहिँ अलिकति गाउँ गाउँ जस्तो नै पर्दछ। मोक्पो होइन त ठाउँको नाम?
होइन, सामसङ।
ए, सामसङ।
सामसङ यही हो। तपाईँको 5-7 मिनट त पुगि नै हालिन्छ।
ठाउँको नाम चाहिँ सामसङ भन्दो रहेछ। यो चाहिँ नियर बाई।
छुन्छन बोक्दो पर्छ ठ्याक्कै, फेरि यो सिमाना अब ठ्याक्कै तपाईँको यो ख्याङ्गिदोबाट यो चाहिँ होइन, अब यहाँ हामी लगभग सिमाना पुगिसक्यो, त्यहाँदेखि उता छुन्छन बोक्दो पऱ्यो फेरि अर्को प्रान्त।
ए, हजुर। ए, यो चाहिँ यो सामसङ चाहिँ यहाँको ग्राउन्ड चाहिँ यो इल्चुकबाट अलमोस्ट 10-12 मिनट जति लाग्ने ठाउँमा छ।
전방에 사고 다발 지역이 있습니다. 전방에 과속 방지턱이 있습니다.
तपाईँहरू पनि गेम सेम खेल्नुहुन्छ, मनपर्छ भने आउन सक्नुहुन्छ है त। अनि आज हाम्रो चाहिँ कस्तो एज अ नेपाली टिम भनेर प्रेजेन्टेसन गर्न लागेको हो कि क्लबै हो कि के हो?
हो एकदमै होइन क्लब होइन, नेसनल नेसन नेसनमा भनौँ न होइन, अब विभिन्न देशका छन्, अब जस्तो कम्बोडिया, भियतनाम, कन्ट्री वाइज छ, कन्ट्री वाइज छ।
कन्ट्री वाइज नै रहेछ होइन त?
अनि हामी चाहिँ नेपालको प्रतिनिधित्व गरेर
전방에 과속 방지턱이 있습니다.
केटाहरू राम्रै होला नि?
राम्रै छ। अघि एक म्याच जितिसकेको छ होइन, अहिले लिग म्याच हो, अब फर्स्ट म्याच जितेको हुनाले अब दोस्रो गेम अहिले भइरहेछ भनौँ न, भइरहेछ अहिले।
ए, हजुर। भनेपछि कति टिम छ, कतिवटा देशको टिमहरू छ?
छवटा टिम हो होइन, छवटै। अनि के अरे तपाईँको भियतनाम, कम्बोडिया,
यो कस्तो म्याच फर्मेट चाहिँ के नकआउट नै हो कि?
नकआउट लिग हो, लिग हो लिग।
ए, लिग नकआउट। ठिक छ। टिम त थोरै नै आएछ हुन त, अब कतिवटा नै देश छन् र होइन, कतिवटा नै देश छन् र होइन।
यहीँ वरिपरिको
हुन त आप्रवासी कामदारमा कति 15, 16, 17वटा कतिवटा देशबाट ल्याउँछ के अरे होइन?
छ। तर यहाँनिर एभाइलेबल अब त्यो हुन्छ नि तपाईँको देशहरूको एभाइलेबिलिटी, जस्तो तपाईँको भए तापनि कतिले चाहिँ अब गेममा सधैँ यहाँनिर
आउन कोही कसो कोही कोही आउन भ्याउँदैनन्, कोही होइन व्यस्तता, कतिको त रहरै हुँदैन होइन।
भ्याउँदैन होइन, जति रहरै हुँदैन हो ठ्याक्कै। त्योमा चाहिँ तपाईँको रहर नहुने, इन्ट्रेस्टेड नभएको देखिएको चाहिँ मङ्गोलियनहरू होइन, मङ्गोलिया देशको। अनि उज्बेकको चाहिँ इन्ट्रेस्टेड हो, तर यहाँनिर चाहिँ नबोलाएको छ। उज्बेकहरू चाहिँ अलिकति रफ खेल्ने हुनाले
अलिकति फिजिकल्ली पनि उनीहरू अलिकति टफै हुन्छन् नि त अरू देशको भन्दा।
त्यही भएर उनीहरूलाई चाहिँ नबोलाएको अरे यहाँनिर, अघि त्यही भन्ने कुरा आइरहेको थियो।
ए,
अनि अरू भियतनाम, कम्बोडिया, म्यानमार
मङ्गोलियाहरूकोले चाहिँ खासै फुटबल खेल्दैनन् है।
नखेल्दो रहेछ त्यति देखिएन।
बाटोहरू देख्न सक्नुहुन्छ है, यो गाउँठाउँ जस।
전방에 커브가 있습니다.
यो अहिले भर्खरै क्रस गऱ्यौँ है हामीले साँच्ची बोर्डर चाहिँ छुन्छन बोक्दो र
हजुर, छुनछुन हामी चाहिँ खेङ्गिदो र के अरे छुन्जबोक्दो, छुनछन बोक्दोको हामी अहिले चाहिँ छुनछुन बोक्दो हामी इन्ट्री गऱ्यौँ खेङ्गिदो प्रान्तबाट।
छुन्छन बोक्दो, छुन्छन बोक्दो इन्ट्री गरिसक्यौँ हामी त।
सो यहाँको रोडहरू चाहिँ हेर्न सक्नुहुन्छ, यो कम्प्लिटली गाउँ हो तर बाटोहरू चाहिँ यहाँनिर धानबारीसम्म पिच पुगेको हुन्छ।
यो चाहिँ तपाईँको यो चाहिँ उयो हाइवे फेरि उयो हाइवे छ नि, यो चाहिँ तपाईँको soul to उता बुसानतिर के अरे थेजानतिर जाने highway हो यो फेरि।
약 300m 앞에서 시속 40km 이하로 안전운행하십시오.
ए, ठिक छ। कति मजाको विकास छ है यो ठाउँमा।
हजुर हजुर।
बाटो चाहिँ मैले मानेको।
यो 40को स्पिड फेरि यहाँनिर तपाईँको स्पिड बार छ यहाँ चाहिँ फेरि बेसी स्पिड ओभर स्पिडको लागि।
हिजो अनि साँच्ची मैले अनिल भाइहरू के अरे जाँदै गरेको देखिरहेको थिएँ
전방에
ए होला होला होला।
पुल छेउबाट, दाइ भनेर भन्दै थियो। अनि त्यसो अँ भनेको फुटसल खेल्न जानु लागेको भनेर।
फुटसल हो।
फेरि ग्रुपमा मैले एउटा टेक च्याट हेरेको थिएँ, के अरे लाइक पानी पर्छ होला समथिङ, पानीले डिस्टर्ब गर्छ होला हौ भन्ने जस्तो त्यस्तो टाइपको कुराहरू सुनिरहेको थिएँ मैले।
होइन कन्फ्युजन थियो। हो, पानी परी पनि के भिजेर त खेल्ने भन्ने कुरा थियो, तर पनि अब जस्ट बुक गरेर चाहिँ रेडी थियो, त्यही भएर गएर खेल्यो साथीहरू, म पनि थिएँ भनौँ न।
ए, कुन ठाउँमा जानुभएको थियो?
त्यही सधैँ खेल्ने चुक्सनको।
ए, ठिक छ। यो कोरियाको गाउँघर, पुराना घरहरू देख्न सक्नुहुन्छ।
전방에 커브가 있습니다.
मकैहरू अलमोस्ट घोगा लगाइसकेको अवस्थामा छन्। धानहरू लगभग पसाउने स्थितिमा पुगेका छन्।
यो रोडको तपाईँले कुरा गरिराख्नु हुँदाखेरि होइन, तपाईँको हामी चाहिँ ए यो बस है, यो यता आउने बस 3 नम्बर बल्ल जाँदो रहेछ।
हजुर। ए, 3 नम्बर बस लाग्ने रहेछ नि त।
यो रोड चाहिँ तपाईँको होइन, हामी हाइवेबाट अब यो नजिकै भएर छिर्नु नमिलेर भित्रभित्रको रोड हो यो हाम्रो चाहिँ होइन, सबवे हो।
हजुर हजुर हजुर।
तपाईँको हाइवे चाहिँ इस्यु हो, यो अगाडि माथि चढिरहेको छ नि इस्यु।
अँ अँ अँ
सँगसँगै जस्तो हाइवेबाट पनि हामी चाहिँ जाँदा मिल्थ्यो, तर जस मतलब डिरेक्सन चाहिँ त्यही हो, तर हाइवेमा हामी इन्ट्री गर्नु पाएन, लोकल नजिककोहरूलाई चाहिँ इन्ट्री छैन।
अँ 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 अँ। ए, अनि आज के छ त्यहाँ रेस्टुरेन्टहरू वगेरा वगेराहरू आएको छ कि?
त्यस्तो त छैन। त्यो उनीहरूले नै यो अर्गनाइजर चाहिँ कोरियन हो होइन, कुनै एउटा एनजिओ भनौँ न, यहाँको एनजिओले चाहिँ उसको एउटा चाहिँ एक्टिभिटी देखाउनलाई भनौँ न, उसले चाहिँ अब होइन विभिन्न प्रोग्रामहरू त गराइराख्नु पर्ने, उसको त एक्टिभनेस चाहिँ देखाउनुको लागि अनि विभिन्न देशकोहरूलाई अर्गनाइज गरेर चाहिँ उसले चाहिँ होइन त्यो भएको हुनाले अनि यसो खाजासाजाहरू त्यो जस व्यवस्था गरेको थियो कि खानाको चाहिँ के हुन्छ, बल्ल खाने टाइम हुँदैछ।
ए, एनजिओले पो गराएको हो। ए, बुझेँ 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 बुझेँ। ए, करिकुलम देखाउनु पऱ्यो नि। अँ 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 बुझेँ। अँ, ठिक छ। ठिक छ। हजुर, खासै मान्छेहरू त रहेनछ है।
होइन छैन त्यति साह्रो, फेरि आज बिहानदेखि भयो होइन, त्यही भएर अलिक।
ठिक छ। अब हामी ग्राउन्ड आइपुग्यौँ। हाम्रो साथ हाम्रो टिम चाहिँ अहिले म्याच खेलिरहेछ, ग्रिन जर्सी लगाएर।
यो हाम्रो टिम है, हाम्रो टिम खेलिरहेछ यो ग्रिनवाला हाम्रो,
म देखाउँछु। सो गाडी पार्क भयो।
उतापट्टि छुँदैन होला होइन।
सो छुँदैन छुँदैन। सो अब हामी निक्लिन्छौँ। के छ त अनि आज म्याच जितिएला त लुगा? हजुर।
र यो गेम जित्यो भने चाहिँ फाइनल पुगिन्छ।
ए, यो गेम जित्यो कि फाइनल हो?
फाइनल तपाईँको ड्र भए पनि सायद पुगिन्छ होला, अहिले त्यो हेर्नुपर्छ।
अँ ए ए
ओए ओए स्कोर के भयो? 0-0 स्कोर भएर रहेनछ,
ए
कुनै पनि टिमबाट स्कोर भएको छैन।
अफिसियल्सहरू, प्लेयरहरू वार्मअप गर्दै हुनुहुन्छ। माथि प्याराफिटमा बसेर केही दर्शकहरू हेर्दै हुनुहुन्छ भने यहाँ अफिसियल्सहरू बस्नु भएको छ। गोर्खाली इल्चुक एफसीबाट दुईजना प्लेयरहरू खेलेका छन्। यो म्यानमार, प्रोभाब्ली म्यानमारको टिम हुनुपर्छ, म्यानमारको झन्डा भएको। केटाहरू सबै रेडी अवस्थामा छन्। यो I think भियतनामको टिम हुनुपर्छ यो। उनीहरू पनि सब रेडी भएर बसेका छन्। प्याराफिटबाट पनि मजाले हेरिरहेका छन्। यहाँ यो चाहिँ म्याच अफिसियल्सहरू हुनुहुन्छ उहाँहरू। क्यामेरा यहाँ अघि नेपाली गीत पनि बजिरहेको थियो। आनाङ्गासेयो।
네, 안녕하세요.
यो चाहिँ कपहरू भयो।
네, 말씀.
Welcome to my YouTube channel.
아, 예,
What do you think about this match? Who will win this match?
It's this person.
Okay, this person means
Yeah. Cambodia, 중국,
so Cambodia will win this match.
No. 아, Nepal.
Okay.
Wait. Just 3
यो चाहिँ सोफिया फरेनर्स सेन्टरले अर्गनाइज गरेको टुर्नामेन्ट हो। यो अर्गनाइजेसनले चाहिँ अलमोस्ट विदेशमा काम गर्न आएका सम्पूर्ण फरेनर्सहरूको लागि चाहिँ टुर्नामेन्टहरू अर्गनाइज गर्ने र विभिन्न सोसल वर्कहरू, च्यारिटी प्रोग्रामहरू गर्ने काम गर्दछ। आज पनि त्यसै अनुरूप यो टुर्नामेन्ट भएको हो र 6वटा देशको टिमलाई चाहिँ यो सामसोङ ग्राउन्डमा चाहिँ टुर्नामेन्ट खेलाइरहेको छ। यो अति नै राम्रो काम हो। सो उहाँले चाहिँ हाम्रो म्याच अफिसियलले चाहिँ कम्बोडियाले जित्छ भन्ने जस्तो कुरा गर्नुभयो। र यो चाहिँ नेपाली टिमको बेन्च हो। हाम्रो लुङ्गाजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई। हेलो, पनि हाम्रो नेपाली टिमको नै हुनुहुन्छ। हेलो, के छ गेम कस्तो चल्दैछ अहिले?
पहिलो गेम त जितेको हो कि अहिले चलिरहेको, एकछिनपछि थाहा हुन्छ।
यो फर्स्ट हाफ सकिएको हो।
एकैचोटि खेलाएको छ।
हजुर, के छ तपाईँको चाहिँ के छ आजको धारणा, कसले जित्छ जस्तो लाग्छ?
धारणा त यहाँको साथीहरूको गल्तीले गर्दाखेरि धेरै गोल खान पुग्यो होइन।
हजुर,
कस्तो भने त्यो कन्फ्युज भनेको चलाउनु दिएको, तर त्यसलाई नै प्लेइङ भनेर त्यो गोल खाएर अलिकति अहिले चाहिँ तपाईँको एक गोलले हारिरहेको हुनाले अहिले जस अलिक खराबै छ भनौँ न अहिलेको।
ओके। अनि टिम कति गोलले डाउन छ अहिले हाम्रो टिम?
एकै गोलले त्यो मिस्टेक त चलायो, खासमै चलाउनु दिएको त्यसलाई नै प्लेइङ सम्झेर गोल हानिदियो होइन। त्यो एकछिन यहाँनिर तपाईँको विवादित पनि भयो, विवादित गोलले गर्दाखेरि चाहिँ हार्ने स्थिति चाहिँ अझ 1 मिनट 2 मिनट छ भनेदेखि चाहिँ अब आशावादी रहौँ 2 मिनटको लागि भए पनि।
हजुर, ठिक छ। हाम्रो इल्चुक गोर्खाली इल्चुक एफसीको प्लेयर पनि हुनुहुन्छ, तर अहिले अब राष्ट्रको लागि, यो राष्ट्रको लागि बनेको सानो टिममा खेल्दै हुनुहुन्छ। के छ भाइ खबर?
एकदम गुड छ त।
कस्तो फर्स्ट हाफ खेले हो?
फर्स्ट हाफै एउटै 30 मिनटको रहेछ।
30 मिनट्सको गेम टोटल। ठिक छ। तपाईँ खेल्नुहुन्न अनि?
होइन, हामी अब उमेर माथि पुगिसक्यो।
ए, तपाईँ र म उस्तै उस्तै भइएछ।
उमेर माथि भयो, खेल्न त खेलिन्छ, भाइहरू छन्, भाइहरूलाई खेलाउनु पर्छ त।
ठिक छ। कुन ठाउँबाट आउनुभएको?
हामी यहीँ हो, सामसुङै हो।
सामसुङै हुनुहुन्छ?
यतै हो हामी, हाम्रो यो हिमालयन एफसी नै हो।
हिमालयन एफसीबाटै हुनुहुन्छ।
हामी हिमालयन एफसीबाटै छौँ, म्यानेजमेन्ट टोलीबाट।
ठिक छ। Hello guys, best of luck.
Hi, say hi. Say hi, okay. Hello, hello, Cambodia, Cambodia.
कहाँको टिम हो? Okay,
Nepal, okay.
मलाई चाहिँ एउटा कम्बोडियन वर्ड थाहा छ होइन, big bros Klang. You know in Cambodia big bros Klang, bros Klang, do you know? It's a Cambodian language, no? Bros Klang.
Cambodian language. Angkor Wat.
Best of luck, guys. Best of luck. Hello, hello.
ដល់លេខ7ចង់អើយ
Is this a Vietnam team? Okay, same, same. Cambodia. Okay. Best of luck. यहाँ चाहिँ कम्बोडियाको टिम चाहिँ रेडी भएर बसेको देख्न सकिन्छ। सबैजना कम्बोडियाको चाहिँ मान्छेहरूमा चाहिँ फुटबलको क्रेज चाहिँ हेभी देख्न सकिन्छ है। किन जसरी सानो म्याचमा पनि सबैजना चाहिँ उपस्थित भएर यसरी भनौँ न गेमको एउटा रोमाञ्चकतालाई चाहिँ बढाइरहेको हामीले देख्न सक्छौँ। सम्भवतः म्याच सकिसकेको जस्तो लाग्यो साथीभाइहरूको कुरा सुन्दा। सायद थर्ड म्याचको लागि चाहिँ टिम, थर्ड पोजिसनको लागि चाहिँ टिम प्रोभाब्ली रेडी हुँदैछ। केटाहरूले राम्रो खेले पनि एउटा सानो मिस्टेकको कारणले गर्दाखेरि गेम हार्न पुग्यो। र कृपया यस्तो नसोच्नु होला कि मैले बनाउने भिडियोमा चाहिँ अलमोस्ट हाम्रो केटाहरूले हारिराखेकै हुन्छ होइन, तर धेरै म्याचहरू त्यस्ता छन् जो जितेका म्याचहरू मैले चाहिँ कभर गर्न सकेको अवस्था थिएन, तर प्राय हारिराखेकै मैले चाहिँ म आउँदा चाहिँ हारिराखेकै हुन्छ होइन।
त्यसलाई चाहिँ अन्यथा नलिनु होला। धेरैवटा टुर्नामेन्टहरू चाहिँ हाम्रो चाहिँ भनौँ न हाम्रो केटाहरूको टिमले चाहिँ जितेको अवस्था छ। सो अर्को टिम अब रेडी हुँदैछ। कम्बोडिया र भियतनामको टिम रेडी छ। केटाहरू पनि यता पनि रेडी हुँदैछ। आफ्टर म्याच गेम डिस्कसन हुँदैछ, किन हारियो, के कारणले हारियो भनेर। यहाँ चाहिँ म्याच खेल्दा खेल्दै हानाहान परेको अवस्था छ है।
ओ सरकार सबलाई निकालिदिनु सल्लाह।
अलरेडी हानाहान गरिसके,
कार्ड दिनु कार्ड
दुइटैलाई रेड कार्ड हानेर निकाल्नुपर्छ।
निकाले, त निकाले। ए भाइकिङ पो गरेको त सेकिया सेकिया भनेको यो वफादार भयो भने कोरियाको कामदार हो भन्ने सेकिया भनेपछि त होइन, हामी वफादारी होइन। इन्डिया जानेले लेखिन सिकेर आएको देशको। इन्डियातिर आउनेले
त्यहाँ चाहिँ एक्कासी हानाहान पऱ्यो दुईजना प्लेयरहरूको है। रमाइलो भयो हेर्दाखेरि। तर फुटबलमा यो स्पोर्ट्सम्यानसिप को हिसाबले चाहिँ यो गलत हो, राम्रो होइन। यस्तो कन्डिसनमा चाहिँ रेफ्रीले दुवै प्लेयरहरूलाई रेड कार्ड दिएर टर्मिनेटेड गर्नुपर्छ भन्ने मलाई लाग्छ है। सो म्याच अफिसियल्स र अर्गनाइजर टिमहरू चाहिँ अलरेडी त्यहाँ पुगेर दुई पक्षलाई चाहिँ दुई पक्षको झगडालाई चाहिँ साम्य बनाइसकेको अवस्था छ।
यहाँ नखाऊ लिएर जाने
होइन, रियल प्लेयर्सहरूले कहिले झगडा गर्दैन नि त।
तपाईँले एउटा के खानु यार, कोला हुन्छ क्या है तपाईँले केरा भाइलेन्स अलि भाइलेन्स।
धन्यवाद।
हामी यता हामी केरा भन्ने, यता पूर्वतिर कोला भन्ने,
तपाईँको कहाँ हो र?
स्याङ्जा।
ए ल, त्यता त केरै भन्छन् क्यारे।
के त नेपाली नाम त केरा हो नि।
पूर्वतिर पूर्वतिर कोला। भाइको कता हो?
हाल आऊ है,
तेह्रथुम।
यो जियो गर्नुपर्छ एउटा फेरि।
सो टिमहरूले चाहिँ प्याकअप गरेर अब प्रोभाब्ली आफ्नो रुमतिर लाग्दै हुनुहुन्छ है।
पछि पछि आउँदै राख्नु है धीरेन्द्र सँगसँगै। र यहाँ हिमालयन एफसी छँदैछ, इल्चुक एफसी छ, उहाँ चाहिँ एकदम बेस्ट लाग्यो है मलाई चाहिँ। यतिको अभिभावक होइन म्यानेजमेन्ट टोलीमा भयो भने हिँड्दा यताउति गर्दा
धेरै राम्रो हुनुहुन्छ उहाँ। ल तपाईँ पनि रेगुलर आउँदै गर्नुहोस् है त।
हामी त रेगुलरै भयो।
पानीका बोतल्सहरू पिसकेपछि चाहिँ यसरी सुरक्षित साथ सँगालेर फोहोरलाई व्यवस्थापन गर्नुपर्दछ होइन।
तारो तारो गर्नु
र यहाँ सबैजनाले यसरी गर्नुभयो है। हामीले यहाँबाट के सिक्न सक्दछौँ भने हामीले जति फोहोर गर्दछौँ, जुन ठाउँमा फोहोर गर्दछौँ त्यसलाई चाहिँ हामीले सुरक्षित साथ।
जस्तै यसमा चाहिँ के हो कि भन्ने हुन्छ, प्लास्टिक भनेको आफूले खाएको खानाहरू छुट्टै।
हजुर हजुर हजुर
कोरियामा चाहिँ यो फोहोर व्यवस्थापन चाहिँ एकदमै कडाइका साथ लागिन्छ। नेपालमा चाहिँ फोहोर व्यवस्थापनले गर्दाखेरि विभिन्न सरकारहरू नै ढलेका छन् होइन, आउने प्रतिनिधिहरूलाई काम गर्न नै गाह्रो भइरहेको छ।
हजुर
नेपाली जनता पनि त्यस्तै छन्।
हजुर
हाम्रो देशमा अलिकति अवेरनेसको कमी नै छ, जान्नेहरू छौँ।
हजुर।
अब हामी नेपाली यहाँ कोरियामा चाहिँ गर्छौँ, फेरि हामी नेपाल गयौँ भने एक हप्ता चाहिँ गरौँला, त्यसको अर्को हप्तामा चाहिँ फेरि हामी उस्तै अब जे थियो त्यसैमा चाहिँ फलो गर्ने हुन्छ। त्यही भएर हामी नेपाली एउटा चाहिँ हुन्छ नि, एउटा अलि माइन्ड नै अब हामी चाहिँ चेन्ज हुनुपर्छ, पहिला जनता चेन्ज हुनुपर्छ होइन। खालि हामी भोट चेन्ज गर्छौँ भन्छौँ, तर जनता चेन्ज भयो भने भोट अभियसली आफै। That's my point है। हामी हाम्रो देश हामी आफै बनाउनुपर्छ, सबैमा यो चेतना जागोस् त्यही भन्दै।
होइन, म तपाईँलाई अझै सोध्छु, यो दृश्यले चाहिँ के सन्देश दिन्छ त?
मेन कुरा अब यो दृष्टिले चाहिँ के दिन्छ भन्नुहुन्छ भने देश सम्पन्न सुसम्पन्न हुनलाई जनतामा अवेरनेस हुनु पर्यो र त्यही अवेरनेस चेतनाको चाहिँ विकास हुनुपर्छ।
धन्यवाद तपाईँलाई। सो म्याच 3 मिनट थप टाइम गरेको थियो, प्लेयरले गोल हान्न सकेन र त्यहाँ डरलाग्दो फल भयो,
1 minute, 어이, 들어가세요. 충북, 충북 FC 들어가세요. 들어가, 들어가. 1 minute, 1 minute.
त्यहाँ डरलाग्दो फल भयो है।
तर त्यस्तो नराम्रो घटना केही घटेन। केटाहरू दौडिसकेको अवस्था थियो होइन। हाम्रो लाइन्सम्यान यहाँ हुनुहुन्छ र इल्चुक एफसीको संस्थापक अनि म्यानेजर पनि। अनि त्यो फुटबलमा खेल्दै गर्दाखेरि हात हाल्नुलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यसरी
यो कुनै पनि प्लेयरको स्पोर्ट्सम्यानसिप हो कि होइन?
एकदमै बिल्कुलै परेन कि होइन, त्यो अनुशासनहीन भयो कि तपाईँको अनुशासन चाहिँ अब खेलाडी गरेको देखिएन, त्यस्तोलाई रेड कार्ड दिनै पर्ने हो। ग्राउन्डभित्र चाहिँ तपाईँको होइन संयमित हुनु पऱ्यो नि खेलाडी त।
समग्रमा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त? राम्रो रह्यो? सो को एक्सपिरियन्स पनि एउटा अद्भुत रह्यो अरे, राम्रो रह्यो अरे। अनि चाहिँ यो प्लेयरहरूको स्पोर्ट्सम्यानसिप हो कि होइन, कसरी लिनुहुन्छ हात हाल्नलाई?
एउटा प्लेयरमा त अब हुन्छ नि त अलिअलि कुराहरू त होइन, अब बल सल बचाउने, अब त्यसमा त्यो खेल्दाखेरि त अलिअलि त लाग्छ, तर सबैले अन्डरस्ट्यान्डिङ तरिकाले खेल्नुपर्छ नि त, किनभने सबैजना हामी यहाँ काम गर्न आएको नि त मेन कुरा चाहिँ। अनि त्यही भएर यो चाहिँ हाम्रो अब रमाइलोको लागि मात्रै हो नि त एउटा।
ओके, आप्रवासी कामदारहरू कामका साथ समय निकालेर फुटबल पनि खेल्दछन् र अब यो फुटबल खेल्ने क्रममा चाहिँ कसरी फुटबल खेल्नु पर्दछ भनेर सन्देश दिनुहुन्छ?
अब एकअर्का आफू पनि सेफ हुनु पऱ्यो होइन, आफ्नो गेम भने त अब भइहाल्छ, तर इन्टेन्सनली हान्ने कसैलाई त्यो तरिका चाहिँ अलिकति राम्रो होइन। जुन अहिले यहाँनिर भयो होइन, हात हाल हाल त्यो राम्रो होइन, त्यही भएर त्यस्तो चाहिँ नगर्दा नै राम्रो हो। त्यो मेरो हिसाबले चाहिँ रङ हो।
सो एकअर्कामा म्याच खेल्दाखेरि चाहिँ सेफली खेल्नु पर्यो, आफू
एउटा स्पोर्ट्सम्यानसिप देखाउनु पऱ्यो नि त होइन,
जस्तै अरूलाई नि सोच्नु पर्यो होइन त?
त्यही हो मेन कुरा चाहिँ।
आफू पनि सेफ हुने, अरूलाई पनि सेफ राख्ने र त्यसरी नै सोचेर खेल्ने होइन त?
नत्र त केटाहरू सबैजना त्यस्तै हो, झन् नेपालीहरू त कहाँ हट्छ यस्तो कुरामा होइन। तर हामीले त बुझ्छौँ भने नि अरूले पनि त बुझ्नुपर्छ यो कुरा, मेन कुरा चाहिँ त्यही हो मेरो।
ल, Thank you. भाइको कुरा पनि प्रश्न सुनियो, स्पोर्ट्सम्यानसिप हुनुपर्छ भन्ने भाइको धारणाहरू रह्यो। आजको दिन काफी रमाइलो भयो। अब हामी म्याच सकिसक्यो, एउटा म्याच जितियो र एउटा म्याच अर्को म्याच चाहिँ हार्न पुग्यो। सो अब हामी लाग्छौँ। अघि त्यो चाहिँ कुन कुन देशको टिम हो? प्याट्टा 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 छोटो हातले पिडिङ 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 हानेको देखाएको थिएँ।
म्यानमार र हाम्रो रेफ्रीलाई सोध्नु न, यो भर्खर भएको म्याच दुईवटा टिम थियो, कुन कुन टिम हो थाहा छैन क्या? रेफ्रीलाई थाहा छैन।
रेफ्रीलाई पनि थाहा रहेनछ होइन, कुन टिमले कुन कुन टिमले म्याच खेलेको भनेर होइन। होइन, रमाइलो। अब
अझ वेदर बिहान त ठिक्क थियो है, अहिले पनि ठिक्क त ठिकै छ।
अहिले पनि राम्रो छ त वेदर। कार्ड्सको होला,
यल्लोको पनि होला नि, दुईवटा रेड अनि एउटा यल्लो होइन।
मुसलमान मित्र हुनुहुँदो रहेछ, प्रे गर्दै हुनुहुन्छ है।
आम्मामा हेर्नु जहाँ पनि सुन्नु न यार त्यहाँ नमाज उयो पढ्दैछ हेर्नु न।
यो होइन खुल्ला हावा पास हुने ठाउँ होइन।
अझ उयो के त हेर्नु टी सर्टलाई नै होइन, अब तिनीहरूको त्यो ओछ्याउने कुरा हुन्न, के भन्छ त्यसलाई थाहा छैन, त्यो मानेर क्या त्यो टी सर्टलाई नै त्यो गर्दैछ क्या।
राख्ने क्रम चलिरहेको छ। यहाँ एकजना मित्रले प्रे गर्दै हुनुहुन्छ है।
के हो यो, के गर्नु?
प्रे गरेको, प्रे मुसलमान प्रे नमाज भन्छ
मुसलमान हो? पछाडिबाट लातिन दिँदैन, केही गर्दैन अरे त्यो।
होइन, यहाँ बाहिरबाट देख्छ र कता जाने भन्ने हो कि?
है।
त्यसो भए उनीहरूको धर्म हो अरे।
हो, त्यो बेला चाहिँ त्यो बेला केही पनि हुँदैन, तर त्यसपछि हुन्छ नि जे हुन्छ।
गएर कुट्यो भने पनि तिनीहरू त्यो प्रे गरिबस्छ अरे। त्यसपछि हुन्छ फेरि। त्यसपछि त्यो गरिसकेपछि कहाँ पुग्छ?
सो सामान राख्न हामी छिर्दैछौँ भित्र है।
खै त बाहिर राखिदिउँ भने क्या मैले।
यो आफू बसेको चेयर चाहिँ यसरी ल्याएर राखिदिनु पर्ने हुन्छ।
कताबाट ल्याएको?
यहाँ राख्नुपर्ने हुन्छ।
यहाँ कोरियाको यो चाहिँ कोरियाको नियम हो, आफूले युज गरेको कुरा चाहिँ आफूले यसलाई जुन ठाउँबाट युज गरे त्यहाँ राख्नुपर्ने हुन्छ।
धेरै राम्रो कुरा हो नि, यहाँबाट धेरै कुराहरू सिक्नुपर्छ।
व्यवस्थित।
पऱ्यो
लिम्बेको फर्स्टमा कस्तो राम्रो गोल
मैले हेर्नै पाइनँ क्या, म गएको थिएँ। के गरेर आयो?
हो र हो, टर्न गरेर पागल
ल ब्रदर सिउ,
ल
यो त अलिक फिस्सावाला हो के?
ल गाइस सिउ है, भेट्दै गरौँ ल ब्रदर, भेट्दै गरौँ ल।
इमानचारी ल सी है त।
ल ब्रदर, ल ब्रदर भेट्दै गरौँ ल।
ओके बाई बाई।
मिठो तातिएको रहेछ त हौ।
चलाइहालौँ त दाइ बुटु उयो छ त्यो टिकटकतिर त्यो पुरा बाँदरहरूले उयो गर्छ नि, होइन यो के हो गर्ने यो कोरियाको गर्दै
ए बाँदर अरे
एआई भिडियो।
ए के छ गर्नु थाल्यो। अनि पछि मेन रेफ्रीले दियो, लाइन्सम्यानले चाहिँ अर्कै दिन अफसाइड भन्दै थियो।
ए सो हामी यहाँ एउटा सानो मार्टमा जाँदैछौँ। हाम्रो भाइले चाहिँ दुध, मही, दही के के लिने अरे होइन। भाइको फेभरेट चाहिँ फेरि दुध हो क्या अरे होइन।
बेला बेला जुस बनाइखानुपर्छ, दुध पनि लानु
यो गर्मीमा त एभोकाडो सेक के बब्बाल हुन्छ दहीमा,
हो
मैले छोडिसकेको थियो के सुतन्जना भन्दा केटे त्यतिखेर सुतन्जले लगाएको
सही हुन्छ। अब बनाना लस्सी त बबालै भइहाल्यो झन् होइन।
फिस्सा फिस्सा।
खै त हौ मार्केट भेट्नै गाह्रो भयो त हौ, आजुम्मा भयो त।
कता जाने हो कि भन्ने हो, नसुरमा हाल्ने हो भने
हामी चाहिँ मेन रोडलाई छोडेर कोप्चातिर घुस्दैछौँ है।
चर्चतिर पो आइदिएको जस्तो छ।
यो यहाँको चर्च कोप्चातिर, कोप्चा बाटो चाहिँ यस्तो रहेछ। अब घुमाउने पो गाह्रो होला त, भेटिएला त यहाँबाट। तपाईँ आउनु भएको थियो पहिला? ए रहेछ त घुमाउनु ठाउँ, घुमाउनु घुमाउनु यहाँबाट काट्नु
छैन, घुमाउने भन्दा पनि मार्ट जाने हो कि भनेर आएको खास।
होइन, काट्नु अब यहाँबाट ठाउँ रहेनछ।
यो सानो बाटो हेर्नु त,
चर्चभित्र छिरियो होला यो त होइन।
यहाँ स्ट्रेट गयो भने त्यही पुग्छ जस्तो लाग्यो।
उता त गेट होइन त, अन्त घुम्दैन आएर छिर्छ।
उहाँ चाहिँ मुसुक्क हाँसिराख्नु भएको छ है। खै त ग्रुपबाट इल्चुक, हाम्रो गोर्खाली इल्चुक एफसीबाट चाहिँ सपोर्टै आएन क्या मलाई।
म त पहिल्यै छु
ए
कहाँ देखिरहेको छ मार्ट त?
यही अगाडि त हो,
उहाँ थाइसु लेखिरहेछ त।
यहीँ अगाडि हो त। त्यो थाइसोसँगै हो क्या, यतापट्टि छ, उयो त हो नि केमाटो अगाडि।
हो कि
ए के मार्ट पारिपट्टि रहेछ, तर हामी गलत बाटो आयौँ होइन। काट्नुहोस् होइन, यो ठाउँै छैन, अब घुम्नै पर्ने छ।
बाटो पनि
कतैबाट छ तर हामीलाई थाहा भएन।
योभन्दा बेटर त बरु इल्चुकैमा।
सिधा जाँदा होला नि त, उहाँबाट छिर्छ।
दाइसोबाट छिर्दा हुने रहेछ त। त्यो त
अलि हड्डी बजाइदियो नि त है।
आज चाहिँ हाम्रो टिमको म्याचलाई चाहिँ फुल्ली रेकर्ड गर्न सकिएन। अस्तिको टुर्नामेन्टको म्याच पनि मैले रेकर्ड त गर्नु खोजेँ तर क्लिक नै भएन है, सुट बटनको क्लिक नै भएन। सो अलिअलि यसो दुई चारवटा क्लिपहरू मात्रै सुट भएछ, त्यही कारणले पुरा म्याच चाहिँ हाल्न सकिएन। र योपालि पनि त्यस्तै भयो, म अलिकति ढिला पुगेँ है।
त्यही भएको कारणले पुरा म्याच चाहिँ रेकर्ड गर्न सकिएन। र अर्को कुरा फोन अलिकति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ खासै त्यस्तो क्वालिटीको चाहिँ खिच्दैन, त्यही भएर पनि अलिकति रहर चाहिँ लागेन। भिडियो त ठिकै निकाल्छ, तथापि जुम क्यामेरा चाहिँ राम्रो छैन। जुम नराम्रो भएपछि यो भिडियोहरूलाई चाहिँ कभर गर्न अलिकति गाह्रै पर्छ।
ऊ त्यो अगाडि लेखेर रहेछ नि त दाइ। ए
फेरि हामी चाहिँ मेन रोडमै आइपुग्यौँ।
मार्ट जाने यहीँबाट छिरे
अब
कहाँबाट
हिँड्दा कि
यो सानोभित्रबाट यो बाटो
यहाँबाट लेफ्ट काट्नु त।
कहाँ छिर्छ? छैन, उता पल्लो चाहिँ होला।
त्यो चाहिँ होइन, उतापट्टिको साइड चाहिँ होला दाइ।
यो बन्द रातो रातो लगाएर
ए
यो चाहिँ हो, यो चाहिँ हो।
यही चाहिँ होला।
यत्रो पाल रहेछ, कसरी आउँदा नदेखेको?
होइन, त्यो त्यहाँ सधैँको बाटो थियो भने त्यता गयो, त्यो क्रस गरिसकेको थियो नि त्यसलाई त। सधैँबाट त्यो हो नि त।
के माथु आइपुग्यो हामी। के
दाइसँग
माथु
त पिक्चर
माथिबाट रहेछ मार्ट।
सामसङ के माथु
छ भने त यो हो नि मा।
अन्त
तिमी चाहिँ यता जाऊ, हामी चाहिँ
अघि मा ठेसोलाई डाइसो भनेर हाँस्छु हेर।
यो अनि उयसमा त्यो इङ्ग्लिसमा कस्तो छ त?
होइन हौ, इङ्ग्लिस र कोरियन त भाषा डिफ्रेन्ट हुन्छ हौ।
डिएइएसओ लेख्छ नि उनीहरूले कोरियन, अनि त्यसलाई कसरी प्रोनाउन्सिएसन गर्नु?
अनि डाइसोको केस के होला नि, डिआइएसओ
त्यही लेखाएको छ दाइजोको त।
यो
थाइसो भन्छ नि त्यस्तो।
प्रनाउन्स चाहिँ यहाँ यिनीहरूले चाहिँ खास हामीले त डाइसो प्रनाउन्स गर्छ नि त, यिनीहरूले चाहिँ थाइसो भन्छ,
कोरियनमा लेखेको छ थाइसो।
थाइसु हो।
निस्किनु त
तिख्रा देखा भने जस्तो हामीले चाहिँ थाइसो भन्छ होइन।
हामी पनि ओर्लिने हो।
हुन्छ। यहाँ म चाहिँ एउटा के अरे यो दाइसोमा जानु, तिमी चाहिँ गएर आऊ ल, म त्यता जानु।
टाइम त लाग्ने होला।
ल म चाहिँ यहीँ हुन्छ है त।
म दाइसो उता छिर्नु ल,
अनि दुई भाइ गएर आउँछ केमा।
छिर्नु र।
छिर्नु।
थाइसो जानु तपाईँहरू?
दाइसो अनिलले पनि अब तिमीलाई मैले भन्यो भरे जानु गरे हुन्छ।
यो चाहिँ दाइसो मार्ट। यहाँ चाहिँ ए टु जेड सामानहरू पाइन्छ र सस्तो, कोरियामा अलमोस्ट सबैभन्दा सस्तो सामान पाइने मार्ट नै अथवा सुपर मार्केट भन्ने कि के भन्ने, एउटा अल इन वान पसल चाहिँ दाइसो हो है। सो हामी इन भयौँ। अब let's see हाम्रो लुङ्गा हजुरले चाहिँ के लिनुहुन्छ है।
के हेर्नु पर्ने
अब के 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 खोज्न आउनु भएको भन्नु त, तपाईँलाई के चाहिएको?
त्यो ठ्याक्कै एप्रोन क्या, यो के अरे यो बनाउँदाखेरि खाना बनाउँदाखेरि
ए एप्रोन यता होला कुकिङ, तपाईँलाई मनपर्ने लिनुहोस् त।
के लाग्यो कलर त ठिक छ, ठिकै छ। अन्त ठिकै नै होला, अरू चाहिँ के भन्नु सक्यो?
यहाँ चाहिँ ए टु जेड सामानहरू पाइन्छ है। यो काफी उपयोगी पसल हो। वाटरप्रुफ लिनु है लिँदाखेरि,
सायद त्यही हो। यो हुँदो रहेछ।
त्यही हो।
अरू के चाहिएको थियो भने ए गाडी पुस्दै यतापट्टि
안녕하세요.
यो टावलहरू पनि राम्रै हुन्छ।
我说他怎么进死呢？
ठिकै रहेछ, लगाउनु पऱ्यो।
多钱找啊？一分的点没有啊？马上回去。
ल भयो, अरू केही?
हजुर, अरू
सो हामीले चाहिँ कुकिङ एप्रोन र टावल, किचन टावल लियौँ।
प्रोडक्ट्सहरू रहेछ यहाँ चाहिँ है। So we are here at the counter.
두 개 5,000원입니다. 카드 받았습니다. 감사합니다. 안녕히 가세요.
Thank you.
Bag माग्नुपर्छ, त्यतिकै आइसक्यो।
माग्नु न, दिन्छु नि।
छैन, आइहाल्छ। त्यसमा पैसा काट्ने हो, तर पहिला थोरै काट्नु होला अलिकति।
ओ फाइनली कुकिङ एफ्रोन र किचन टावल हाम्रो लुङ्गा हजुरले लिनुभयो है।
त्यस्तो लुगा लगायो भन्नु त।
हामी गाडीमा आइसक्यौँ। तपाईँको डाइसोमा चाहिँ ठुल्ठुलो पसलहरूमा चाहिँ कन्फ्युज हुन्छ कि, सोधिहाल्नुपर्छ कि।
गरम।
खै त्यो नखाने
ए
किन खाने?
जुस लिएर आएको
मुजी लुकाउँछ होइन
ल्याउनु दाइ,
के लुकाउँछ अरे?
के लुकाउँछ अरे?
जुस।
Thank you.
ल चक्लेटवाला ल्याउनु भित्र दाइ।
ल ल, thank you. ओ
आमामामामा
राइट आम्मा।
मरिन्छ क्या हो।
खाता जाने बेला भयो यार।
त्यो साङ्गे दाइकोमा त उयो छैन भन्थ्यो होइन दाइ, एसी
होइन, सँगै त कहाँ त्यत्रो नयाँ गाडीमा हुँदैन, त्यत्रो महँगो गाडीमा, करोडौँ गाडीमा हुँदैन।
पहिलाकोमा चाहिँ छैन भने क्या
उसमा चाहिँ छैन के अरे, उसको के अरे लेकुकोमा चाहिँ थिएन।
सो यो चाहिँ स्ट्रबेरी ड्रिङ्क
ए पागल होला त्यहाँ पार्किङ
लेकुकोमा
ट्राई गर्नुहोस्।
गरेपछि।
पुरा पनि भिजेर पर पहिला आउँदाखेरि जाँदाखेरि भिजेर पुगिरहेको थियो केटाहरू। एसी छैन भने के गर्नु त, मरिगइन्छ।
के के किन्यो हो भाइ?
दही मही
मलाई थाहा थियो तिम्रो फेभरेट दुध हो भनेर।
दुधकै सन्तान हो सबै।
हाम्रो खाना अनि सब प्याकमै आउँछ नि त, तताएर खाने। अनि रुममा बेलुका नुहाहरू बनाएर खान्छौँ क्या, सब्जी पनि बनाइराख्नुपर्छ। अनि तेरोमा पैसा छ? अनि अहिले त कहाँ छ त अनि?
कस्तो कस्तोहरू पनि लिएर आयो खेलायो यार।
स्यालेरी आइसी मात्रै हो नि त अनि।
भाइलाई के अझै चित्त बुझेको छैन?
त्यहाँ सोध्न त, अब धेरै छैन त, 2 हप्ता पछि दिन्छ भने भन्न।
गेम प्ले नै चित्त बुझेको छैन त, हारको त कुरै छोड, हार त डिजर्भ गरिहाल्छ नि।
तेरो खातामा लगाइदिन्छु त म।
कसरी के अलिक त्यो चलाइ पनि भएन नि त त्यो कस्तो
बाहिर चाहिँ एकछिनमा रुम पुगेर आउँछु।
किपरले त्यो गल्ती हो नि त, खुट्टाले अनि त्यसरी राखेर चलाएपछि त भइहाल्छ, समातेर दिनु पऱ्यो हार्छ।
त्यहाँ त्यो दिवस गिरी भन्ने धेरै रिसाउँदो रहेछ।
त्यही किपर त्यो उयो राम्रो रहेछ क्या दाइ, त्यो एक दुईवटा बल दिएको पारा पनि थाहा पाइसकेँ मैले। किपरले यार त्यहीँनिर डिफेन्स छ, त्यहीँ साइड साइडमा बसिरहेको छ, त्यहाँ नदिकन वाङ वाङ त्यो क्लियर गर्नु खोजिरहेको छ क्या।
माथि
इजी छ त्यो।
त्यतिखेर त्यो गोल नखाँदासम्म ड्र थियो होइन?
नहार्ने हो नि त, कहाँ तिनीहरूसँग हार्ने गेमै होइन नि।
गेमै होइन,
भनेपछि त्यो किपरको सानो त्रुटि देखियो।
उसले पनि उयो गरेर तर गेममा त्यो त प्लेइङै सम्झियो भने लिन्छ नि त्यस्तोलाई, प्ले गरेकै लिन्छ नि त।
खुट्टाले राखेर चलाएको कस्तो
मिठो रहेछ हौ यार।
सबै डलर छ
मेरो बहिनीलाई पैसा चाहियो यार,
लिम्बेको बहिनी पढिरह अहिले।
जापान गएको रहेछ।
ए
जापानमा गइसकेको।
पकेट मनी लगाएर सकेर काम नपाएर हिजो अस्ति पाउनु त पाएको छ, अहिले पैसा चाहिरहेको रहेछ फेरि चाहियो।
जापान दुनियाँ गएर बिजोग छ नि हौ जापानमा।
जापानमा गाह्रो छ।
उता पैसा माग्नु लाएर अनि साथीलाई अहिले यता
सबै नेपालबाट हो सुरु सुरुमा।
जो इस्ट्याब्लिस भयो उनीहरूलाई चाहिँ ठिक छ, न्यु कमर्सहरूलाई चाहिँ गाह्रो छ,
दिनुभयो, त्यही चाहिँ गरेको। अझै थोरै मागेर चलाएर 30-40 हजार मागेको छु।
गाह्रो छ।
चाहिहाल्छ त्यो जस्तो हामी जस्तो मास्दैन नि त केटीहरूले।
전방에 커브가 있습니다.
1 लाख मनी ठ्याक्क नेपाली सिद्धो यार।
कति टाइम
छ त भयो 3-4 महिना।
ए अनि त्यति सकिहाल्छ।
फेरि यहाँको जस्तो 1 लाखले यो भन्दा नि त 1 लाखको 1 लाखै मतलब नेपाली र त्यो एउटै छ लगभग होइन।
अँ अँ
महँगाइ पनि यहाँभन्दा अलिकति धेर छ नि, अलिक धेर छ। कोरिया पनि एक हिसाबले धेरै महँगो हो नि लुगाहरू, थाहा छ?
कस्तो यो दुख्छ होला रहेछ
महँगो, तर लुगा यहाँनिर हाम्रो थपाई पैसा थापाई पनि त माथि नै छ नि त त्यसो त।
खै प्याच प्याच हल्लिरहेको
त्यो भएर लाखमा थाप्ने हजारमा सपिङ के अरे एक्सपेन्ड गर्ने हो नि त होइन। हाम्रो नेपालतिर चाहिँ हजारमा थाप्ने अनि 100 रुपियाँमा चाहिँ नि।
होइन, त्यो पनि हो। अर्को कुरो फेरि नेपालमा हजारले धेरै सामान आउँछ नि लुगाहरू।
त्यहाँनिर रहेछ क्या त्यहाँसम्म।
हो कि मैले भनेको त्यही त।
महँगो थियो जस्तो लाग्छ हौ दाइ मलाई त।
अनि कति नै हजार हुन्छ र स्यालेरी भन्नु खोजेँ, त्यही भएर त्यो हजारले धेरैले पुऱ्याउनु पऱ्यो नि। तर यहाँ चाहिँ अब स्यालेरी थाहा भए चाहिँ लाख लाख अनि 100को हुन्छ नि, 100मा के अरे चल्नु पऱ्यो भन्दा फेरि पैसै खर्च नहुने भयो नि त।
एक हिसाबले सोच्ने हो भने त नेपालमा जुन नेपाली पैसा छ राम्रो छ नि, राम्रो पावर छ नि नेपाली पैसा।
पावर छ, बलियो छ, मतलब भ्यालु छ धेरै।
तपाईँको झन्डै झन्डै अहिले हेर्नु त 250मा दामी खाना आउँछ 250मा, होइन?
हो।
250मा यहाँ के आउँछ भन्नु त?
तपाईँको साधारण लिनुहोस् न, एउटा कपाल काट्नलाई 300 रुपियाँ होला नेपालमा होइन, लगभग 300,
तिम्रो खाना डेन्जर होइन,
अँ
300 200। अनि यहाँ कपाल काट्नेलाई तपाईँको 12-15 हजार लाग्छ अहिले। अब भनेपछि कतिजनाले काट्यो?
अनि
3 चौको 12, 4जना 5जनाको टाउको काट्ने पऱ्यो त नेपालमा त। यहाँको एकजनाले काटेको त
यहाँ 16,000 लिन्छ मिनिमम, 15-16 हजार भनौँ न, होइन?
15-16 हजार
अनि अर्को कुरो यहाँ त्यो धनियाँ हेर्नु त, एक मुठा धनियाँ क्या महँगो छ क्या। अब नेपालमा 10को धनियाँ अझै आउँछ अनि।
यहाँ 250 पर्छ,
त्यही त रुपियाँमा होइन, अब 12-15 हजार
250 300 त नर्मल पर्छ नि, 2500 2600 हुन्छ नि। कहिले कहिले त 3 मुठाको यत्रो
साग हेर्नु 10 रुपियाँ मुठा अझै आउँछ नेपालमा साग। यहाँ त तपाईँको 5000 वनदेखि तल त पैसै होइन जस्तो गर्छ नि त। अनि
हो। हामीलाई पनि त्यसो लाग्छ अनि तपाईँको 2-4 हजार
अर्को कुरा के पनि हो भने नि तपाईँको यहाँनिर 10,000 वनले लगभग पेट अघाउँदैन नि।
आउँदैन, आउँदैन, आउँदैन।
अघाउँछ रेस्टुरेन्टमा गएर खाँदाखेरि?
त्यसले नै हुँदैन
अन्त 10,000 वन भनेको त
नर्मल।
अब त्यो के अरे एउटा मानिलियो एउटा के अरे हेजाङ्गु खाँदाखेरि नै होइन 10,000 लाग्छ लगभग होइन।
नेपाली
अनि
तपाईँको नेपालमा 2 प्लेट मोमो खानुभयो भने ल राम्रो
हड्डी हड्डी मात्रै परिवारको तम्बा तम्बी कलेक्ट गर्दा यत्रो चाहिँ हुन्छ कि डल्ले छाप्नु पऱ्यो।
खालको रेस्टुरेन्टमा गएर राम्रो मोमो खाँदाखेरि तपाईँको 350 रुपियाँ प्लेटले खाँदा पनि 400-500 600मा त
कोरिया वर्षा लागेपछि स्याउ
2 प्लेट खाँदा पनि होइन।
बवाल हुन्छ नि, होइन?
सहर छिर्छौँ त्यसले वर्षा लागेर सामसुङ छिरेको
नर्मल ठाउँमा गएर ठिकैको खाना खाने हो भने त तपाईँको भात दाल भात तरकारी मासु गजबको खाना खाने हो भने 300मा त मजाले खुवाउँछ त, 300 300 400मा त।
हो,
अब त्यो कन्डिसन यहाँ छैन।
सबै हो। त्यही भएर त यहाँनिर हुनु पनि अनि तपाईँको 20 लाख 25 लाख भन्ने कम हो त। अनि सोच्नु 20 लाख गरेर थापेको छ, 25 लाख थापेको छ, 30 लाख थापेको छ। अनि तपाईँको सपिङ गर्दाखेरि चाहिँ अब 500को 700को होइन, अन्त त्यहाँदेखि 1500कोले हिसाब के अरे सपिङ के अरे एक्सपेन्ड गर्ने भन्दा अनि त्यो 20-25 लाख त कहिले सकिन्छ त? यता यहाँबाट छिर्नु त हो,
यहाँबाट राइट राइट यहाँबाट, यहाँबाट बेटर हुन्छ, बेटर यहीँबाट काट्नु।
होइन, ऊ माथि जानु न, ऊ पर अगाडि खालीमा त्यहाँदेखि निक्लिँदा
होइन लिम्बे त्यहाँबाट जान्छु रे के,
के पुर्याउने माथि?
माथि पुऱ्याइदिनु कि हिँड्नै जाने हो त?
त्यहीँबाट ओर्लिने सजिलो हुन्छ नि त हामीलाई।
अब अस्ति यता जानुभएछ नि,
अस्ति गएको त्यहीँबाट ओर्लिन सजिलो हुन्छ क्या।
त्यहाँबाट पनि बाटो सार्को
अघि साथीलाई कल गरेको 2 बजेतिर आउँछु भन्नु, अनि के गर्नु 2 बजे त ल भनेको।
전방에 과속 방지턱이 연속됩니다.
अब फोन केटालाई भनेर हो गलामा आयो जस्तो
गाउँमा रहेछ यार लिम्बे त।
सो हामी यो चाहिँ हाम्रो भाइको कम्पनीतिर जाँदैछौँ ड्रप गर्नलाई है।
कहाँ सहरमा बसे जस्तो पो दिनु भन्छ अनि आइगो लिम्बे त गाउँमा रहेछ यार भनेर।
전방에 과속 방지턱이 연속됩니다.
अलिक गेमिङ जस्तो लाग्छ नि मलाई के स्ट्रिङ चलाउनु
आमा, यहाँ त हल्का टेस्ट पनि हुन्छ है।
कमल यार
गाह्रै गाह्रै हुन्छ, अलिकति मिस्टेक गर्दाखेरि त फेरि झर्छ नि त।
है
कमल दाइ त सानो बाटो छ नि त, जाँदिनँ भन्छ अरे त।
खोलै खोला जाउँदै भन्ने त मान्दैन।
सो यो चाहिँ हामी भाइको कम्पनी, भाइलाई ड्रप गर्न जाँदैछौँ।
लिम्बेको उसले त मलाई रिङ्गटा लाग्छ।
कम्पनीहरू चाहिँ यो यस्तो जङ्गलहरूको बिचमा छ है, मजाको। यहीँबाट हामी चाहिँ ओह्रालो झर्छौँ। भाइ चाहिँ
त्यो उसको मोबाइल चाहिँ उहाँ यतापट्टि छ।
थाहा छ, म अस्ति आएको थिएँ म। यो भित्र चाहिँ भाइको कम्पनी। ल भाइ टेक केयर, राम्रोसँग जानु है।
अहिले भरे आऊ है, भरे आउने हो नि।
भाइ चाहिँ लाग्यो। अब हामी चाहिँ ओह्रालो।
अनि यहाँ 15-20 मिनट लागिहाल्छ नि उकालोमा, होइन, घाममा।
धेरै लाग्छ।
전방에 과속 방지턱이 있습니다.
साधन भएको एउटा सजिलो यही त हो।
यिनीहरूको त त्यो दिन्छ, यसो किन्नु नि हो त्यस्तै यार, त्यो।
अस्ति मुक्ति दाइले
त्यो स्कुटर किन्ने नि हो त्यसो भए।
सहायता दिएले गरेको थियो। यतिखेर त स्कुटर किन्ने हो।
अँ भने।
तर स्कुटर त धेरै उयो चाहिँ गरिरहेको छ, धेरै मान्छेको भविष्य अन्धकार बनाइदिइसकेको छ। अन्धकार त नभनौँ,
कारण यो नस्पाती होइन हजुर?
नस्पति हो।
कारण चाहिँ?
भनेको तपाईँ स्कुटरहरू अब विथआउट लाइसेन्स हुन्छ होइन यहाँ।
ए अँ।
अनि त्यहाँदेखि केही न केही समस्या कोही बेला त्यतिकै चेक गरिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि
लफडा।
एउटा दाइ जस्तै
मकैहरू।
तल अलिक तलको कुरा हो यो चाहिँ होइन, किमेतिरको।
हजुर हजुर।
अब के अरे ई7बाट फ्यामिली लिएर वाइफ लिएर बसिराख्नु भएको थियो। अब ठ्याक्कै 2 महिना पछाडि चाहिँ भिजा थप्ने फेरि होइन, दुई ई7को पनि। अनि साथै बाइक लिएर हिँडिराख्ने रहेछ। अनि ठ्याक्कै एकचोटि चाहिँ रोकेर बसिरहेको रहेछ होइन। अनि रोकेर चेकिङमा पऱ्यो अरे। चेकिङमा के पऱ्यो अरे, अनि त्यतिकै चाहिँ पुलिसले उता लगेछ अरे। लगेर अब लाइसेन्स छैन, नभएपछि अनि फेरि उता अदालततिर चाहिँ पठाइदिएछ अरे होइन। अनि लेटर आयो अरे। त्यतिकै त्यो गरेर तपाईँको फेकमान तिर्नुपर्ने भयो अरे होइन। अब मुद्दा लड्छस् कि चाहिँ
एक मान भनेको 5 लाख।
होइन, नेपाली 1 लाख, 10 लाख यहाँको।
ए, 10 लाख यहाँको।
10 लाख, 10 लाख, फेरि 10 लाख तिर्यो फाइन आयो भने चाहिँ तपाईँको उता भिजाहरूलाई प्रब्लम, फेरि उयो हुँदैन, एड हुँदैन, भिजाहरू प्लस हुँदैन।
फाइन तिरेन भने चाहिँ?
होइन, फाइन चाहिँ तपाईँको कोरियन 10 लाखभन्दा माथि तिर्यो भने चाहिँ त्यो चाहिँ तपाईँको ई7हरू कुनै पनि प्रोसेस हुँदैन उता।
ए।
सकिन्छ। जति सक्यो त अब सक्यो, त्यस पछाडि यहाँ प्लस हुँदैन, नभएपछि अब एड नहुने भयो।
भिजा एड नहुने भयो। अँ।
전방에 과속 방지턱이 있습니다.
हो, त्यो भएर उहाँको पनि जस अलिकति के पुगेन छ भने अब मुद्दा लड्छस् कि चाहिँ नि तिर्छस् भन्दाखेरि अब सजिलै तिर्नु बरु पैसा भन्ने लागेको छ मलाई चाहिँ होइन। अब मुद्दा लडेको भए पऱ्यो यसो वकिल सकिलले गर्दा चाहिँ तपाईँको अब 10 लाखमा एक एक वान अथवा चाहिँ फेक वान तल गरिदियो, 9 लाख समथिङ समथिङ बनायो भने पनि आखिरी समस्या नहुने रहेछ। त्यो चाहिँ गर्नु मिल्थेछ बरु होइन, वकिलहरूलाई भनेर
전방에 과속 방지턱이 있습니다.
ए, भिजा एडमा प्रब्लम नहुने थियो।
नहुने गरी 9 लाखसम्म, 9,99,000 त्यस्तै त्यस्तै गर्दाखेरि हुन्थेछ। तर उहाँले चाहिँ मुद्दा लडु भन्दाखेरि एक खालको नेपालमा त मुद्दा भन्ने बित्तिकै त अलिकति हुन्छ नि त होइन, ओहो मुद्दा कहाँ भन्ने
उल्टो उसले चाहिँ के सोचेछ भन्दाखेरि मुद्दा लड्दाखेरि चाहिँ समस्या आउँछ।
भन्दा होइन, दुनियाँ झमेला, अझै कति कति उता पैसा होला के होला होइन, त्योभन्दा बरु यति एक 10 लाख माथि भन्ने भएर दिएछ होइन। मतलब त्यति खुमन गर्दैछ, त्यसलाई सघाउने कुरा गरेर हुन्छ नि, सघाइदिएछ। तर यता भिजामा समस्या भइदियो क्या।
ए, भनेपछि वकिलले 9,79,999
10 लाखभन्दा एक एक वान पनि तल भएदेखि चाहिँ त्यो गराउनु चाहिँ सक्थेछ होइन वकिलहरूले।
भइदिएको भए चाहिँ समस्या नहुने।
तर त्यतातिर चाहिँ उहाँको चाहिँ त्यो अब पुगेन कि बुद्धि पुगेन कि तपाईँको चाहिँ अब खै के भयो त्यो होइन, दिमागमा आएन होला।
ए।
अनि त्यो गरिदिइहालेछ, गरेपछि सकियो अब।
ए, भनेपछि
अनि यहीँ हाम्रो अर्को एकजना भाइ पनि छ यहाँनिर होइन। त्यो भाइ पनि त अनि पहिला त्यस्तै त भयो। ऊ चाहिँ के अरे स्कुटरमा हिँडिराख्नु भएको रहेछ। स्कुटरमा हिँडिराख्दाखेरि त्यस्तै अलिकति सानो लडेछ के भएछ, त्यतिकै अब पुलिसहरूले पक्रियो होइन। पक्रेपछि अनि आइडी साइडी देखायो, अब त्यो लाइसेन्स छैन। नभएपछि अनि घर जाने ऊ पनि कमिटेडको लागि जानु लागेको भाइ, एक महिना मात्रै बाँकी हुँदाखेरि त्यस्तो भएर अनि त्यो भाइ त्यत्तिकै बसिरहेको छ त अहिले।
ए।
अब गएको भए ऊ फेरि इन्ट्री हुन्थेन, के अरे एयरपोर्टबाट इन्ट्री नहुन्थ्यो। यहाँ त तपाईँको त अलिकति रुल्सलाई ब्रेक गर्नेलाई त अब सक्यो यहाँको।
समस्या पो सिद्धियो।
त्यही भएर इमान्दार हुनु पनि कति चाहिँ यहाँको कोरियनहरू हेर्नुहोस् त कति इमान्दार छ त होइन, त्यस्तै नराम्रो केही हुन्छ नि।
इमान्दार भन्दा नि रुल्स चाहिँ एकदमै फलो गर्छ।
फलो गर्छ। तपाईँको हुँदैन भने चाहिँ हुँदैन, उनीहरूले गर्नु हुँदैन भने चाहिँ हुँदैन।
No means no.
No हाम्रोतिर त भन्ने कुरा हुन्छ नि,
전방에 과속 방지턱이 있습니다.
छैन, कोही मान्छे भन्यो काट्ट गरिदियो, कसैले देखाएको छैन भने।
यहाँ छैन। अनि अर्को केस तलै त्यो किमेकै केस है, त्यही भाइले यस्तै एउटा भाइ थियो मेरो तलको, त्यही भाइले भन्थ्यो। फेरि अर्को के छ भने एउटा ग्रुपै थिएछ अरे केटा, चारजना पाँचजना हो त्यस्तै चोक जस्तै हाम्रो जस्तै। अनि सरसर जाने होला नि होइन।
अँ, सरस्वती।
अनि बसेर यस्तै 7-Elevenमा चाहिँ बसेर त्यहाँनिर एउटामा चाहिँ खाएर खाइरहेको थियो अरे। साइडमा चाहिँ स्कुटर बाइकहरू रोकेर चारजना पाँचजना केटाहरू होइन। अनि खाइरहेको छ, स्कुटर साइडमा छ बाइकहरू। ट्याक्कै पुलिसहरू कहाँ जाँदैछ अरे। अनि त्यहाँदेखि देखेछ अब यही केटाहरूको बियर खाइरहेछ। ल तिमीहरूले बियर खाँदो रहेछौ, अब के अरे यो स्कुटर चाहिँ चढेर जानु नजानु है, तिमीहरू यतिकै जाऊ है भनेर भनेछ होइन। विमल, तिमी कहाँ हौ?
ए हो, जाने? ए अहिले चाहिँ कहाँ हिन्चेकामा छौ? यता टर्मिनलतिर निस्किँदैनौ? ए आउँदै गर त, म अनिललाई त्यहाँ छोडेर आउँछु नि त ल।
सो हामी चाहिँ इल्चुक चोक आइपुग्यौँ।
अनिल हामी गेम खेल्नु गएको थियो, अनि त्यही भएर ल तिमी आउँदै गर नि त ल, म अहिले आउँछु, भेट्छु तिमीलाई
मेरो छेउमा रुम छ मेरो। अब भाइलाई परसम्म छोडेर फर्किन्छु। यो इल्चुक चोक, यो इल्चुकको बस टर्मिनल भइहाल्यो।
2:15तिर। ए अनि
अब भाइलाई पर छोडेर हामी चाहिँ फर्किन्छौँ फेरि।
यहाँबाट 2:30को? ए ल ल ल, म ल अहिले भेट्छु ल। ल ल ल ल, ठिक छ, आउँछु आउँछु, हुन्छ।
अनि के भयो?
यता भन्दा पनि त्यही गर्ने, यताबाट छिटो हुन्छ हौ, त्यत्रो घुमिराख्नुभन्दा।
तलैबाट जाउँ न त। त्यहाँबाट यो पुलबाट यस्तो गएर उहाँ तल निस्किन्छ क्या।
अनि तिनीहरूलाई चाहिँ होइन, तिमीहरूले अब बियर खाएको छौ, यो स्कुटर यहीँ बाइकहरू छोडेर तिमीहरू त्यतिकै जाऊ भनेर भनेछ होइन। भनेर पुलिसहरू गयो, तर तिनीहरू चाहिँ कहाँबाट चाहिँ फेरि चाहिँ त्यो पुलिसहरूले चाहिँ यो स्पाइसी गरिरहेको थिएछ अरे क्या अरे।
यहाँबाट लेफ्ट है त,
अनि त्यहाँदेखि उनीहरू अब पुलिसहरू गयो भनेर भरे खायो होइन, अब पुलिस कोही छैन भनेर चढेर
전방에 어린이 보호구역입니다.
हिँडे।
हिँड्यो, अलिक परतिर गएर चाहिँ झ्यापै अनि पक्रेछ अरे। अनि तिनीहरूको पनि अन्त यो केस हो। एउटा त भाइ बिचरा तिनीहरू त कति 30 लाख कि कति कति हान्यो अरे होइन। अनि एउटा त भाइ 4 महिनै कति मात्रै भएको थियो अरे, फेरि एउटा त आएको फेरि क्या नेपालीहरूकै केस है यो चाहिँ।
ए
अनि त्यही भएर स्कुटर बाइकहरूको अलिकति
यो चाहिँ इल्चुक को नदी भयो, काफी दामी छ।
रिस्की छ, नकुदाएकै बेटर हो। त्यो हिमालको पनि त्यही जस्तो कुरा बुझिन्छ होइन।
अस्ति बाढी आएको थियो।
स्ट्रेट दाइ, स्ट्रेट।
ए
ए कडा पो रहेछ त आम्मामामा।
अनि लाइसेन्स बिना तपाईँको
तर 10 लाखभन्दा तलको फाइन आयो भने नो इस्यु। अच्छा,
त्यो सेकेन्डको चाहिँ टर्न छ नि त, त्यहाँबाट चाहिँ माथि हो ल, यहाँबाट नलिनु, यहाँबाट होइन, उयो यो सेकेन्डको चाहिँ यहाँबाट राइट, यता होइन क्या, उयो यहाँबाट चाहिँ राइट,
यो अझै पर होइन
यता योबाट यो
यो अगाडिको यहाँबाट राइट लिनु न, यहाँबाट चाहिँ माथि।
यो,
यसबाट राइट।
अनि माथि नै हाइवेमै चढिगयो रहेछ
अनि हाइवे त हो त, अनि उहाँबाट यहाँसम्म आउनु परेन नि त।
ओहो, भनेपछि त आज तपाईँले नयाँ कुरो सुनाउनु भयो त हौ।
हो नि। अनि स्कुटर बाइकको चाहिँ त्यो तपाईँको लाइसेन्स नभएर नचढेकै बेटर हो, किनकि केही न केही परिहाल्छ। कोही बेला चाहिँ चिप्लेला, कोही बेला अर्कोले हानिदिएला होइन, अर्कै गाडीले आएर हानिदियो भने त लास्टमा त अनि लाइसेन्स चाहियो
दुईजनाकै लाइसेन्स चाहियो, समस्या हुन्छ।
समस्या। अनि स्कुटर बाइक नै देखियो। हाम्रै यहाँ भाइको पनि त्यस्तो कुरा फाइन लागेको भन्ने जस्तो लागेको छ
मुक्ति
मुक्तिको होइन त। स्कुटरको पहिले त्यो भन्थ्यो, क्लियर त भनेको छैन, अब सायद हो कि भन्ने लागेको छ।
नियम कडा छ,
यहाँ तपाईँको त्यो हुनु पनि त्यति नगरी त लुगा नि यत्रो विदेशीहरू छ होइन, कन्ट्रोलमा कसरी सकिन्छ?
कन्ट्रोलमा राख्नै सक्दैन।
त्यो आयो त्यत्तिकै छोडिदियो भने त तपाईँको। अनि त्यही भएर यहाँ चाहिँ नराम्रो मान्छे त्यस्तो यताउता गर्ने चाहिँ रुल्स ब्रेक गर्ने त सिधै आउट हो।
आज कति बजी निक्लिनुहुन्छ त भरे?
अब त्यही हो 6-5 बजे।
कुन ठाउँमा?
यहीँ ठाउँमा होइन,
माथि?
खोइ अहिलेसम्म केही कुरा गरेको छैन। बाटो काटियो कि होइन?
कहाँ पर्नु हो? यहाँबाट तल हो।
विमल आएको छ, विमल एकछिन भेट्नुपर्ने भयो हिजै आएको।
전방에 과속 방지턱이 있습니다.
ए त्यो हाम्रो दारीवाला भाइ मैले बिहान भेटेको थिएँ। अन्त अहिले त कता पो छ अरे त, कता सरेर गएको छ?
स्याट्टै आएर सुतिहाल्नु भनेको त खतम। अब दिपेशले गर्दा उता फेरि एकछिन टाइम लाग्यो, यहाँ फेरि
अहिले भर्खर यहाँ एकछिन भेट्नु अनि ऊ त्यहाँ आउँदै गर्छ।
2:30 बजी गाडी छ अरे, 2:30 बजीसम्म त त्यही हुने भयो भैया त। हिल्सुकमै
किन त त्यहाँ एकछिन भेट्यो हुन्छ त। अब अघि आउँदा यही सानो बाटोबाट हो,
सधैँ यही आउनु त भन्नु, यहीँबाट आएर यता छिरेर
भाइको कम्पनी कहाँनिर हो?
त्यही त बिच
अब यो टाढैबाट पो आउने रहेछ त भाइ त यार।
बाटोहरू कहिले फाँड्छ के छौरूसँग कहाँ छ यहाँ तिमीहरूको?
उहाँ तल अघि नै जुन त्यो यहाँबाट राइट भनेर छिरेको थिएन हाइवेबाट, त्यहाँ हो।
ए त्यहाँ माथि पुग्ने रहेछ होइन?
खरस जानु
अच्छा, तर कति 2 मिनट हो 3 मिनट?
9देखि 10 मिनट लाग्छ।
थ्याट, यतिको पनि 10 मिनट लाग्छ यार।
ल गाडी हेरौँ त त्यस्तो।
जोडी।
कहिले वारी कहिले फारी।
यो चाहिँ सिलाम खेती हो है, सिलाम। यहाँ चाहिँ सिलामको चाहिँ गेडा पनि हाई कन्जम्सन हुन्छ र पत्ता पनि एकदम हाइली कन्जम्सन हुने रहेछ यो ठाउँमा है। बडो स्वादले खान्छन् कोरियनहरू।
मजाले गेम यार, नभए त फाइनल पुग्थ्यो होइन ठ्याक्क।
त्यो गेम त ड्र मात्रै, गोल नभए पनि हामी फाइनल हो।
त्यही त भनेको।
त्यो ड्र खेल लास्टमा झन्डै झन्डै लास्ट लास्टै हुन लागेको थियो नि यार।
10 मिनट जस्तो गर्छ
होइन, त्यो हार्थेन थियो गेम त।
अर्को गेम चाहिँ
हामी गेम हेर्नु भने आउँछ नि त।
ल हाम्रो भाइको कम्पनी आइपुग्यो, यो भाइको कम्पनी हो।
फेरि भेटौँ ल।
ल भाइ राम्रोसँग है त। ल ल के कम्पनी हो यो भाइको?
फुड यहाँनिर फुडहरू त्यो चिकनमा दिन्छ नि मुलाहरू, चिकनमा त यत्रो यत्रो बट्टामा मुला मुला भनेर दिएको छ नि, हो त्यो मुला बनाउने त मुलाको चटनी।
राम्रो रहेछ त्यो कम्पनी,
यिनीहरू यहाँदेखि त्यहाँसम्म हिँडेर जाने। अहिले हेर्नु त कति लाग्छ
टाढै हो नि यो त।
होइन, यहाँ हेर्नु न, उता चाहिँ घुमेर आयौँ। यो जहाँ हामी हाइवे निस्किन्छ, हाइवे यही हो। तपाईँ अब यहाँ यहाँदेखि हिँडेर आएर पर चढ्नु। अघि यताबाट आयो हामी होइन, यहाँ सब हाइवे छ त्यस गाडी 37 नम्बर अघि तपाईँ झुकिनु पनि अस्ति पहिला हो, त्यो 37 यताबाट आउने हो।
हजुर हजुर। तर कस्तो रोचक कुरा भयो क्या, म त्यत्रो महिना चढेँ
त्यही भनेको मैले, हो त्यही भनेको। तपाईँ कस्तो लकिली त्यो त्यति सबैजना ठ्याक्कै त्यही गाडी छ, उतै जाने गाडी चाहिँ भेट्नु भएको र क्या।
전방에 과속 방지턱이 있습니다.
त्यही कस्तो लक क्या। अब
त्यो कोइन्सिडेन्ट भन्छ कि के भन्छ होला,
त्यत्रो टाइम चढेँ हेर्नु त, म अलमोस्ट एक साल
त्यही त हो।
एकचोटि यता परिनँ। अनि अर्को कुरो तपाईँको जाडो महिनामा त बिहान चढ्दाखेरि त अथवा कुनै बेला चढ्दाखेरि त ऊ हुन्थ्यो नि त, तपाईँको के अरे निदाइन्छ नि त झ्याप्पै,
전방에 과속 방지턱이 단속됩니다.
वास्तै हुन्थेन।
वास्तै मतलबै गरिँदैन थियो।
अब सधैँ जाँदै जान्थ्यो भने त तपाईँको कम्तीमा पनि 15-20 मिनट पछाडि कहाँ आइपुग्यो भन्ने हुन्थ्यो होला।
हुन्थ्यो।
전방에 과속 방지턱이 있습니다.
हो, त्यो चाहिँ मलाई छक्कै पऱ्यो क्या तपाईँको।
कस्तो कोइन्सिडेन्ट भयो क्या। त्यसपछिबाट चाहिँ म अनि होसियार भएँ क्या, सोध्न थालेँ अनि चाहिँ।
यहाँनिर यसम्म हिँडेर आउनु छ। यहाँ त त्यो गाडी भएछ छ्याङ्गन भन्ने छ परतिर होइन, त्यहाँसम्म जाने गाडी। खै त अनि तपाईँलाई त म त अनि छक्कै परेँ त, अहिलेसम्म कसरी त्यही गाडीमा ठ्याक्कै उतै जाने गाडीमा पर्नु भएछ भनेर सोचिरहेको क्या। तपाईँलाई त पुरै सरप्राइज, कसरी आज के भएर यता गयो गाडी भन्नुभयो होइन तपाईँ त।
भनेपछि हाम्रो त्यो भाइलाई गएर भेट्ने अब तपाईँ
भेट्नुपर्ने भयो त, नराम्रो लाग्छ। जाउँ न सँगै, अनि छुट्याउनु लाग्ने होइन
हुन्छ कि मलाई ड्रप गर्नुहुन्छ?
हो।
नुहाइधुवाइ गर्नु पऱ्यो। बेलुका पनि त यसो निक्लिनु होला नि त।
त्यही त म त्यसो शुक्रबार भनौँ।
माथिको त्यो गाई फार्मको छेउको खेल्ने हो भने हिँड्दै पनि आइपुगिहालिन्छ।
약 300m 시속 70km 이하로 안전운행하십시오.
हो, तपाईँ त उहाँ गएर त खोलाइ ढिलाइ दिनु ढिलाइमा आउनु ठ्याक्कै भेट्ने हो नि त।
म त वाक गरिराख्ने मान्छे हो। प्रायः त्यही तेर्सो त हिँड्ने हो म।
आज चाहिँ हो खेल्ने।
त्यहाँ खेल्नुहुन्छ भने म पनि हिँड्दै हिँड्दै आइपुगिहाल्छु।
त्यही हो सायद नजिक हो कि
भनेपछि E7लाई त गाह्रो पो रहेछ त हौ
होइन, त्यस्तो अरूमा त होइन, त्यस्तो केही केस हुँदाखेरि E7को मात्रै कुरा होइन नि, सबैलाई तपाईँको अब अर्को E9लाई पनि त्यस्तो रुल्स ब्रेक गरेको त त्यही नै हो।
सबैमा होइन।
पहिला पहिला मैले पनि पहिलो कार्यक्रममा धेरै ड्रिङ्क एन्ड ड्राइभ गरेँ होइन, धेरै नि त
ए
전방에 안개 지역입니다.
तपाईँको रातभरि खाइयो होइन, साथीहरूसँग कहाँदेखि कहाँ गयो, कसले बोलाउँछ होइन, पुरै ड्रिङ्क गरेर कुदाइन्थ्यो क्या।
तर लक्किली त तर हुन्छ त्यो बेलामा त्यत्रो चेक जाँच हुँदैन थियो।
전방에 사고 다발 지역이 있습니다.
अब 15-16तिर कुरा हो होइन।
약 300m 앞에서 시속 70km
पछिल्लो टाइममा त
अहिले त
이하로 안전운행하십시오.
नन कोरियनहरूले पनि त असाध्यै गाडी लिन थाल्यो नि त होइन?
हो हो, अहिले त गाडी गाडी। त्यो बेलामा त मेरो यो एरियामै एउटा थियो, मुगुक्सेकोमा कहीँ थिएन गाडी। यहाँ चिनेको नेपाली गाडी नै मेरो थियो, साँच्ची भन्नु
राइट,
थिएन।
पुरानो लिजेन्ड हो होइन त तपाईँ भनेपछि।
मैले तपाईँको अनि 13, 14देखि चढेर होला, 13मा आएको, 14को लास्टतिर।
E7ले त कन्भर्ट गर्न मिल्ने रहेछ, मैले अस्ति बुझेँ।
मिल्ने, तर त्यहाँ पनि उयो आइटेसहरू चाहिँ दिनुपर्छ होला सायद।
त्यो जेनरल टेस्टहरू त भइ नै हाल्छ। भिजन टेस्ट भन्छ क्यारे होइन, कि I test नै भन्छ?
खै केही त्यस्तै।
अब इल्चुक चोक आइपुग्यो हामी। आजको दिन जे जस्तो रहे पनि काफी राम्रो रह्यो। अब म चाहिँ रुमतिर लाग्छु। मेरो रुम त्यहाँ ऊ त्यो बिल्डिङमै हो। हामी अब फेरि बेलुका निक्लन्छौँ ग्राउन्डतिर। छुक्कु भन्छ होइन कोरियनमा फुटबललाई?
छुक्कु छुक्कु।
हामी छुक्कु खेल्न भएर बेलुका फेरि निक्लन्छौँ। Thank you, thank you, thank you so much. भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै च्यानललाई सब्सक्राइब गरी साथ र सपोर्ट दिनुहोला। आजको दिन काफी रमाइलो भयो। धन्यवाद।